कुनै हिल जाने हो, खास एबिसीको ट्रेकको त पर्ने होइन, एबिसी बाहेक एक्स्ट्रा हिँड्नुपर्छ यता जानलाई। घोरेपानी बजारदेखि हिँड्ने मान्छेहरूलाई एक दुई घन्टा एक घन्टा हो। हामी जस्तो सोलो सर्भाइभ गर्ने मान्छेहरूलाई चाहिँ टाइम लाग्छ, किनकि वेट धेरै हुन्छ हाम्रो व्यक्तिगत वेटमा है। लाइक पानी नै बोक्नुपर्छ, बस्नु पऱ्यो, सर्भाइभ गर्नु पऱ्यो होइन। डाँडोतिर पानी पाइँदैन हेर्नुहोस्, पानी पाइँदैन है। यस्तै छ हेर्नुहोस्, ठाउँ बबाल छ। एबिसीको फाइनल्ली आजदेखि चाहिँ ट्रेकिङ सुरु भयो मेरो चाहिँ। घोरेपानीसम्म चाहिँ बाइक लिएर आउन सकिन्छ। यसो घोरेपानी। तर आज बन्द छ है। हेर्नुहोस्, ड्रोन अनि थर्मस अनि ट्राभल ग्यास चाहिँ बोकेर नआइज भन्ने चाहिँ आदेश आयो यहाँदेखि। कसरी सर्भाइभ गर्ने हो त फुडको लागि? आगो दाउरा भयो त आगो बाल्नु हुन्छ है, दाउरा त नो भन्यो, नबाल भनेन के अरे होइन। यस्तै छ हेर्नुहोस् यात्रा। जो हिमालहरू चाहिँ अब केही नदेखिए पनि फिल हुँदैछ म उकालो चढ्दैछु भन्ने। हेर्नुहोस्।
त्यसो हेर्नुहोस्, उकाली उकाली मौसम चेन्ज भइरहेछ, पानी पर्छ जस्तो छ। हेरौँ। बन्द छ यो। यहाँ चाहिँ स्टोभ बाल्न मनाइ छ है। फाइनल्ली पुने हिल आइयो। हेरौँ टेन्ट हाल्ने ठाउँ कता छ। र चाहिँ आज हेर्नुहोस्, पुने हिलमा टेन्ट हालिन्छ। यसलाई चाहिँ पुने हिल भनिन्छ। 3200 मिटरमा छ यो। म्याग्दी जिल्लामा पर्ने एउटा बवाल ठाउँ हो यो चाहिँ होइन। जस्तै मौसम खुलेको छैन, भोलि बिहान चाहिँ बवाल देखिन्छ हेर्नु।
हेलो हेलो, के छ खबर? एकजना त्यो हुनुहुँदो रहेछ दाइ, त्यहीँ टेन्ट आउनु र उहाँ बाहेक अरू कोही पनि भेट्दैन। बिहान हुन्छ नि त त्यो पुग्ने भनेको बिहानको लागि हो। होइन, मौज मौज। 2 घन्टामा पुग्नु, 2 घन्टा 2 घन्टा पनि लाग्दैन मलाई घर। होइन, बाइकमा, बाइक होइन, हेलिकप्टरमा पुग्छ 50 किलोमिटर जति। होइन, 70 70-80 किलोमिटर। आज झन् कस्तो पोलेछ नि त है आज। हेर्नु न, पोलेको हेर्नु न आज। अहिले स्वात्त खाल्टामा पऱ्यो कि होइन, के चौरातिर पछाडिको त्यो टायर चलाउन थाल्थेँ, तेह्र चौध होइन, साढे 10 पुग्यो। ल अब म लागेँ, अब तपाईँलाई यसो देखाउनु लाग्यो। ल ल, बाई, have good day.
हेर्नुहोस्, कफी चाहिँ खाइदिनु पर्यो। अमेजिङ ठाउँ छ। हिमाल चाहिँ खुलेको छैन हैन, भोलि बिहान खुल्छ है। त आगो बाल्यो। यहाँ चाहिँ ग्यास बाल्न पाइँदैन हेर्नुहोस्, सो that आगो बाल्यो हैन। यस्तै छ हेर्नुहोस् गाइस।
पुनि इलमा आएर चाउचाउ र पनिर पकाइयो र खान लागियो है। ल, यो चाहिँ भगवान्लाई। चेस। आजको मेरो खाना यही हो। कफी खाएर सुत्दिने हो। हेर्नुहोस्, अल्छी लाग्यो।